दिएर नभए राख्नु दिनु होला, समाउनु है।
त्यो समाउनुहोस्, उहाँले आफै
अहिले त्यहीँ राख्नुहोस्
अहिले एकछिन अहिले राख्नु, त्यहाँ राख्नुहोस्।
यो पूर्व मन्त्रीज्यूले दिएको सहयोग हो, त्यो तपाईँ आफै राख्नुहोस् है।
अब तपाईँको नातिनीलाई हामी बिएसम्म भन्छ अथवा स्नातक तहसम्म भन्छ अथवा ब्याचलर भन्छ, हामी त्योसम्म चाहिँ हामी त्यहीँ पढाउने व्यवस्था हामी गरिदिन्छौँ। कुनै पनि स्कुलमा, प्राइभेट स्कुलमै राखेर गरिदिन्छौँ हामी। प्राइभेट स्कुल यही भनेर भन्ने कुरा त नहोला, तर राम्रै मध्येका प्राइभेट स्कुलमा राखेर हामी पढाउने काम गरिदिन्छौँ। र तपाईँहरूको परिवारलाई परेको अरू दुःख सुखमा पनि हाम्रो मान्यज्यूहरूसँग सल्लाह गरेर हामी सहयोग गर्छौँ तपाईँलाई है। तपाईँलाई, तपाईँको परिवारलाई हामी सहयोग गर्छौँ।
सरकार गरिब बाबु।
भाउजू, नरुनु नरुनु, ठिक छ, कमजोर हुनुहुन्छ अब
ठिक छ, धैर्य
अब हाम्रो यो हाम्रो नेवी सङ्घको जिल्ला सभापति उहाँले नै हामीलाई भेटघाट गरिरहनुहुन्छ होइन।
नरुनु भाउजू।
केही पर्दा पर्दा हामी सहयोग गर्छौँ। यो मात्रै होइन, तपाईँलाई अप्ठ्यारो पर्दा अरू बेलामा पनि हामी सहयोग गर्छौँ र बच्चा हामी पढाउने कुरा त छँदैछ है। ल,
हजुर।
अब तपाईँको इष्टमित्रहरू देशभरि गराइरहेछन् अहिले समर्थन।
दाइ पनि न्यायको लागि लडिरहनु भएको छ सबैको। पूर्व मन्त्रीज्यू पनि हुनुहुन्छ। अब होइन,
होइन, सिडिओ
जिल्ला प्रशासन
प्रशासनमा राखेर दाइ
कार्यालयमा ल्याउन नदिएर
उहाँको परिवारलाई जिल्ला प्रशासनमा राखेर चाहिँ हिजो रातिदेखि अस्तिसम्म हस्पिटलमा हुनुहुन्थ्यो, हिजो दिउँसोसम्म। त्यहाँ वार्ताको कुरा भनेको छ, के के छ, न वार्ता मिलिरहेछ न कुनै केही भइरहेछ। एकदम उहाँका परिवारलाई झन् थप तनाव बढिरहेको अवस्था छ।
अनि मृतकको बुवा चाहिँ फेन्ट भएको भने होइन, अहिले उहाँ चाहिँ मलाई चाहिँ हस्पिटल राखेको छ कि?
हो, त्यस्तो अवस्था अहिले त्यही जिल्ला प्रशासनमै छ।
त्यो औषधि
उहाँलाई त्यहाँ चाहिँ बस्नलाईदेखि लिएर बाहिर निकाल्न पनि हामीले त्यहाँ धेरै वेट गरेर लिएर आएको त्यहाँ अनुमति लिएर।
सिडिओ कार्यालयमा छलफल चलिरहेको थियो,
ठिक छ, अब मान्यज्यू पनि त्यहीँ जानुहुन्छ नि, तपाईँ त्यही कुरा ल्याएर
हामी त्यतै
हुन्छ।
आउनु न।
हुन्छ।
गणेश नेपाली भाइ मेरै छिमेकी हो, हाम्रो घर पनि एकै ठाउँ, वडा पनि एउटै हो। अनि अस्ति दुःखद घटना घट्यो, त्यसको लागि हामी सबै दुःखी छौँ, जिल्लावासी पनि दुःखी छन्। र त्यसपछि हामीले अब उहाँको आर्थिक अवस्था न्यून भएको हुनाले पूर्व मन्त्रीज्यूले पनि कता कता भनिरहनु भएको छ। मोहन दाइले चाहिँ म सहयोग गर्छु, अहिले तत्कालको लागि आवश्यक पऱ्यो अझै पनि गर्छु भन्नुभएको छ। बिहान पनि भन्नुभयो, हिजो मलाई आफै फोन गर्नुभएको थियो दाइले, यसको लागि दाइलाई पनि धन्यवाद भन्छु। र बच्चालाई ब्याचलरसम्म म पढाइदिन्छु पनि भन्नुभएको छ दाइले, यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। अब हामी सबै यो गणेश नेपालीको न्यायको लागि लड्नुपर्छ। अझै सरकारले व्यवस्था गरिरहेको छ, अहिले प्रशासनबाट पनि हामीले अब यस्तो यस्तो भनेर ल्यायौँ, उहाँ उल्टो उहाँहरूको गल्ती भए जस्तै भित्र एकदम कट गरेर भित्र राखे जस्तो घेराउ बनाएर राखेको छ। त्यसको लागि पनि म घोर भर्त्सना गर्न चाहन्छु। र तपाईँहरूले पनि अब लड्नु नै हुनेछ, पत्रकार साथीहरूले पनि, हामी पनि लडिरहेको छौँ, न्याय नपाउँदा हामी पनि लड्नेछौँ। र दाइलाई फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।